पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन। त्यसपछि के गर्छ हामीले?
म सुनेको छैन गीतै।
पुर्खाको पौरखसम्म र आशिख मात्रैले पुग्दैन, पुर्खाको पौरखसम्म र आशिख मात्रैले पुग्दैन। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। भन्यौ कि सुन्यौ सुन्दर शान्त विशाल नेपाल, होइन भने नेपाली नभन, वीरका छोरा नातिमा नगन। नमस्कार, म गायक चाहिँ होइन, म चाहिँ तपाईँहरूकै आत्मीय मित्र भीम तामाङ होइन, तामाङ घलान। अनि आज चाहिँ हाम्रो यो कोरियाको महान चाड छुसकको चाहिँ तेस्रो दिनमा चाहिँ हामी छौँ होइन। त्यही भएको कारणले गर्दा आज चाहिँ हाम्रो विशेष प्लान के छ भनेदेखि अब यो फेन्थेक भन्ने सिटीदेखि चाहिँ सोलको चाहिँ यो नामसाङ टावर भन्नेमा, सोल टावर पनि भनिन्छ होइन सम्झे, नामसाङ टावर भन्ने ठाउँमा चाहिँ हामी यहाँबाट अब निस्किने तर्खरमा छौँ। हाम्रो सम्धि यता हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ होइन। अब चाहिँ हामी निस्किने तर्खरमा छौँ। हामी चाहिँ यो यङजिन फाक भन्ने यो मोटेल, यो गेस्ट हाउसमा चाहिँ हामी बसेको थियौँ। अनि यहाँबाट चाहिँ अहिले हामी यो फेन्थेकको चाहिँ सबै स्टेसनमा चाहिँ जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी ट्रेन चढ्नेछौँ अनि त्यसपछि सोलमा जानेछौँ। होइन सम्झे? हामी चाहिँ अहिले यहाँ ठ्याक्कै फेन्थेकको चाहिँ ट्रेन स्टेसनमा आइपुगेको छौँ। ट्रेन स्टेसनको बिल्डिङमा। यो चाहिँ यो फेन्थेकको यो एके प्लाजा भन्ने यो ठुलो बिल्डिङ हो। यहाँभित्र चाहिँ ट्रेन स्टेसन छ होइन, माथि लेखेको छ फेन्थेक ट्रेन स्टेसन भनेर होइन, कोरियनमा नि इङ्ग्लिसमा नि। अनि हामी चाहिँ अब ट्रेन स्टेसन गएर टिकट काटेर होइन, लोकलमा चाहिँ गयो भने ढिलो हुन्छ भन्ने हिसाबले यो मुगुङवा भन्छ, अलिकति डाइरेक्ट जाने, त्यसमा चाहिँ हामी टिकट काटेर जाँदैछौँ। सम्धि यता हुनुहुन्छ, सम्धि यता हुनुहुन्छ होइन। अनि यो हामी टिकट काटेर जाँदैछौँ। यो चाहिँ यहाँको माथि जाने लिफ्ट हो।
यहाँ क्या उता साउन्डमै जाउँ हुन्न?
हुन्छ।
यहीँ जाउँ।
हामी चाहिँ अब यो मुगुङवा भन्ने ट्रेनको चाहिँ टिकट लिँदैछौँ। अहिले चाहिँ 8 बज्न लाग्यो। 8 बजेर 6 मिनटको यहाँ टिकट, 8 बजेर 6 मिनटको चाहिँ यो सोलमा जाने ट्रेन रहेछ। अनि त्यो ट्रेनमा चाहिँ हामी जाने कोसिस गर्दैछौँ। हेर्नुहोस् यो यहाँबाट चाहिँ हामी सोल जाने टिकट लिन सक्छौँ। यहाँ हामी Ticket किन्दैछौँ।
안녕하세요. 서울 9시 12분 차예요. 9시 12분.
9시? 이게 8시 있잖아요.
용산 가는 거예요, 용산.
영산이요? 9시 भने 9 बजे।
9 बजेको।
के गर्ने सम्झ? त्यसै पनि जाउँ है।
त्यसमै जाने कि नत्र उयो पाउँछ यहाँ।
लोकल
के अरे खेसोको उयो पाउँछ कि खुमेङ पाउँछ।
बस, कसोको बस?
खुमेङमा जाने त 8 बजे भनेपछि नै निस्किँदा।
ए अहिले पछि आएर काट्दै नि हुन्छ नि सम्झ।
पछि आएर काट्दैन हुन्छ,
8 बजेको भनेको
8 बजेको त किन? ए म
9 बजेको रहेछ ट्रेन।
मोक्पो जाने, योङसन जाने, असन जाने।
हाम्रो कोरियामा चाहिँ यो ट्रेनको चाहिँ कति बजे आउने भन्ने कुराहरू चाहिँ यहाँ सबै डिपाचरहरू यहाँनिर सबै यहाँ बोर्डमा देखेको, होर्डिङ बोर्डमा देखेको हुन्छ होइन। अब 9 बजेको रहेछ। के गर्ने सब 9 बजेको जाने हामी?
अहिले तल हेरौँ, त्यो उयो हेरौँ, लोकल हेरौँ।
हुन्छ, अब एकछिन वेट गरेर।
अहिले यहाँ उयो छ नि, यो हवाईजहाज छ होइन, पछि यहाँ आउने क्या, यो फोगानसम्म देखाउनु।
हजुर। अनि हाम्रो सम्धीको चाहिँ यहाँ सानो सामान लिनुभएको थियो हिजो। अनि यो चाहिँ हातमा बोकेर हिँड्नु भन्दाखेरि यो ट्रेन स्टेसनमा चाहिँ सामानहरू सुरक्षित राख्न मिल्ने एउटा ठाउँ हुन्छ। हेर्नुहोस् होइन, तपाईँको छ होला सम्धि।
यो रहेछ छ 2000 छ, हेर्नु त
तपाईँको हेर्नुहोस् है, 2000 तिरेपछि तपाईँ 24 घन्टा जता गएर आउनुभए पनि यहाँ लकर हुन्छ। यहाँबाट चाहिँ तपाईँले आफ्नो सामान चाहिँ सुरक्षित राखेर 24 घन्टा जतासुकै गएर पनि आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ कसरी चाहिँ सामान राख्ने भन्ने कुरो चाहिँ यहाँनिर सबै देखाएको हुन्छ।
ल्याङ्ग्वेजहरू।
ल्याङ्ग्वेजहरू पनि इङ्ग्लिसमा, कोरियनमा, जापानिज होइन, चाइनिजसम्म चारवटा ल्याङ्ग्वेजको यहाँ सुविधा रहेछ इङ्ग्लिसमा होइन।
हामीलाई चाहिँ इङ्ग्लिस आउँछ, त्यही भएर इङ्ग्लिस किप गर्ने। यो एमटी, यो रातो चाहिँ सब युज भइरहेको होइन, योहरू चाहिँ एमटीहरू क्या।
कति नम्बर लकरमा राख्ने भन्ने कुरा होइन सम्झियो। यो रातो चाहिँ अरूले सामान लक गरेर राखिसकेको ठाउँहरू,
अनि योहरू चाहिँ अनि यो बक्सको साइज अनुसार पनि सामान, आफू ठुलो सामान छ भने ठुलो छ यो युजहरू।
खाली भएको ठाउँ।
सानो सानो बक्स हामी त सानो युज गर्दा हुन्छ होइन। 1 नम्बर कता छ?
हामी कता 1 नम्बर राख्ने? 1 नम्बर भनेपछि 1 1 2 त यहाँ छ सम्झी, 1 यहाँ छ सम्झी।
यो होइन, कति number हो?
There is no locker, यहाँ लक छैन भने हामी 6 नम्बर राखौँ, 6 नम्बरमा राख्न मिल्ने रहेछ।
6 नम्बर, 6 नम्बर राख्नु।
भनेपछि यहाँनिर यसरी कति नम्बर राख्ने भन्ने कुराहरू
Ensure your items can fit in the selected lockers.
हामी यहाँ 24 घन्टा हाम्रो सामान सुरक्षित राख्न सक्छौँ।
अनि यो यस्तो यस्तो नि, यसलाई यो उयो गर्नुपर्छ, आफ्नो प्रिन्टले खोल्ने हो यो भयो होइन।
थम गर्ने, यहाँ फिङ्गर प्रिन्ट गर्ने हो। यहाँनिर आफ्नो सामान राख्नुको लागि दुईतिरको फिङ्गर प्रिन्ट राख्छ।
Finger prints at a time.
एकछिन थिच्नुपर्ने हो सामान, दुईचोटि एउटै गर्ने हो।
खै हेरौँ त। भयो, दुईचोटि दुईचोटि।
दुईचोटि चाहिँ एउटै औँलाको फिङ्गर प्रिन्ट गरेर चाहिँ यहाँ लिने रहेछ।
लास्टको क्यास पेमेन्ट गर्ने हामीले
यहाँनिर सबै प्रोसेस भइसकेपछि लास्टमा चाहिँ 5000को मानवको मिल्दैन भनेको सम्झे, छनौचारी हाल्नु भने।
के भनेछ, छनौचारी होइन,
पैसा चाहिँ यसरी हाल्न मिल्छ है मेसिनमा। अनि यता चाहिँ पैसा हालिसकेपछि बिल आयो होइन, तल बिल आयो, तल बिल आयो।
बिल आउँछ।
अनि यो लकर पनि खुलिसक्यो।
यो खुलिसकेको खुलिसकेको हुन्छ। यहाँ उयो सिस्टम हुन्छ भन्नु,
लकर खोल्यो। अब सामान चाहिँ यसरी राख्न मिल्छ है, 24 घन्टा हामी सुरक्षित गर्न सक्छौँ आफ्नो सामानहरू। यस्तो हुन्छ। यही हो अब कोरियामा चाहिँ एकदम फेसिलिटी छ होइन।
अनलोड गर्ने पनि त्यही उयोबाट, त्यही डिजिटलबाट त्यहाँ अनलोड गर्ने यो चाहिन्छ।
यहाँ यस्तो छ। हामी सामान राख्यौँ होइन, अब ट्रेन पनि अब 1 घन्टामा आउने रहेछ। अब एकछिन यता माथि गएर सपिङ मलतिर घुमेर चाहिँ हामी जाने कोसिस गर्छौँ। सपिङ मलहरू पनि यो 8 बजीभन्दा अगाडि नखोल्ने भएको कारणले गर्दाखेरि पहिला हामी कफी खान्छौँ होइन। कफी खाइसकेपछि चाहिँ एकछिन सपिङ मलतिर डुलेर 9 बजेपछि चाहिँ हामी ट्रेन चढेर सोलतिर जाने प्रयत्न गर्दैछौँ। अहिले चाहिँ हामी यता कफी सपमा छिर्यौँ है। सम्झी र म चाहिँ कफी सपतिर लाग्यो। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ कफी सप होइन, सेनिटाइज हो सम्झे। यहाँनिर चाहिँ हरेक ठाउँमा सेनिटाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरू।
कफी लाटे आउँछ।
카페 라떼 있어요.
따뜻한 거 아이스.
कुन हो सम्झे?
아이스?
아이스. 아이스 카페 라떼 하나랑.
네. 다른 거 아이스 없는 것도 없어요? 있어요?
있어요. 따뜻한 것도 있어요.
Ice नहुने चाहिँ।
No. 아이스
따뜻한 거 하나, 아이스 하나.
ए।
카페 라떼로.
네.
8,000원입니다.
छ सम्झे? यहाँ कफी सपमा छौँ हामी। अलि चिसो चिसो बढेको कारणले आइस नभएको कफी हामी लिँदैछौँ।
भाइले।
हामी चाहिँ कफी खानुको लागि होइन कफी वेट गर्दैछौँ। फाइनली कफी पनि आइपुग्यो है, हाम्रो कफी आइपुग्यो। अब कफी खाएर अब सपिङ मलहरू अहिले 8:30 बजीतिर कतिखेर खोल्छ, अनि एकछिन माथि गएर अनि 9 बजीतिर चाहिँ हामी ट्रेन चढेर जाँदैछौँ। Let's see हाम्रो सम्धि। अहिले चाहिँ दुईजना छौँ हामी। अहिले उता सोल पुगेपछि एकजना गाउँको भाइ पनि त्यहीँ आउँदैछ, अनि त्यसपछि चाहिँ हामी तिनजना हुन्छौँ होला। अरू साथीहरू चाहिँ अब हिजो नै सबै फर्किसक्नु भयो कम्पनीतिर। आज चाहिँ हामी दुईजना छौँ। हामी पनि फर्किने हो आज कम्पनीमा। आज चाहिँ यसो एकछिन सोलतिर गएर घुमफिर गरेर चाहिँ फर्किने निदो गरेको हुनाले हामी सोल जाँदैछौँ। अब कफी खाने, सपिङ मल जाने, अनि त्यसपछि ट्रेन आएपछि चाहिँ हामी सोल जानेछौँ।
들어오고 있습니다.
हामी चाहिँ यो लास्टमा त लोकल ट्रेनमै जाने कुरा भइयो।
The express train bound for is now approaching.
लोकल ट्रेन भए पनि अलिकति यो 2-3 स्टेसन नाग्दै जाने ट्रेन हो, यसमै जाने भइयो। अब त्यो रेलमा चाहिँ अलि ढिलो आउने, 9 बजेको भएकोले यो चाहिँ 8:30 बजे नै आउने रहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यही लोकल ट्रेनमै जाने निदो गऱ्यौँ। ट्रेन पनि आइपुग्यो फाइनली। यहाँ त सानो रहेछ हाम्रो यतातिर अलिक सानो सानो हो कि दुईतिर पो रहेछ। पछाडि तले बिस्तारै तले। हेलो एभ्रिवान, हामी चाहिँ अहिले सोल स्टेसनमा आइपुग्यौँ। ठ्याक्क यो ट्रेनबाट झरेर बाहिर एक्जिट हुँदैछौँ अगाडि 1 नम्बर गेटतिर। अनि सोलको चाहिँ अगाडि बस स्टपतिर निस्केर ट्याक्सीबाट चाहिँ हामी ट्याक्सीबाट चढेर चाहिँ नामसाङ टावर जाँदैछौँ। यस्तो छ होइन यहाँ। यहाँ चाहिँ यो सोल स्टेसनको अगाडि 1 नम्बर गेटमा निस्किने यो चाहिँ एलिभेटर हो, देख्न सक्नुहुन्छ। हेर्नुहोस् सोल योकमा आइपुग्यौँ। अनि एकजना भाइ भेट हुन्छ भन्थ्यो, यहीँनिर आइसकेको रहेछ। अझै आइसकेको छ।
सम्झेँ है।
के छ सम्धिजी हालखबर?
एकदम ठिक।
नमस्ते। होइन, यहाँ चाहिँ हाम्रो खाजा खाने प्लान भइरहेछ। पहिला खाजा खाएर, अहिले चाहिँ 10 बज्यो, अनि खाजा खाएर मात्रै उता सोल टावरतिर जाने कुरा भएकोले चाहिँ पहिला हामीले यो बर्गर अर्डर गरेछौँ। एक सेट त आइपुग्यो, 3 सेट मगाएको, एक सेट आइपुग्यो। अब 2 सेट बाँकी छ हाम्रो यहाँबाट आउनुलाई। यहाँ 2 सेट पनि रेडी हुँदैछ। यस्तै हो। यो सोलको चाहिँ स्टेसनदेखि तपाईँको 100 मिटर अलि पर आएर यो एउटा बर्गर सपमा चाहिँ बसेर हामी खाजा खान रेडी हुँदैछौँ। हामी 4जना छौँ, एकजना गाउँको भाइ अनि एकजना साथीसँगै आउनु भएको छ, अनि उहाँ चाहिँ मेरो सम्धी। अर्को दुईवटा सेट पनि रेडी भयो भनेर यहाँ चाहिँ बेल बज्यो। एक सेट चाहिँ रेडी भएछ सम्धी। के हो यार तपाईँलाई यार दामी सुहाउने हो के हो यार वेटरमा यार। अनि फाइनली अर्को सेट पनि रेडी भयो। अहिले चाहिँ हामी यो यहाँसम्म चाहिँ ट्याक्सीमा आएर सोलयोगदेखि सोल स्टेसनदेखि यहाँसम्म ट्याक्सीमा आएर अनि यहाँबाट चाहिँ हामी टावरसम्म चाहिँ अब हिँडेर जाँदैछौँ। अलिक पर गएको भए केबल कार पनि छ अरे, तर हिँड्नको लागि चाहिँ एकदम हिँड्न चाहिँ बढी रुचाउने भएको कारणले मैले हिँडेरै जाउँ भनेर फोकस गरेँ। हाम्रो सम्धीलाई अनि अजय ब्रोलाई, हाम्रो सबिन सर अगाडि हुनुहुन्छ, हामी 4जना छौँ। अहिले हिँडेर जाँदैछौँ होइन।
हेलो।
सम्धि आज मजाले हिँडिन्छ होइन।
हजुर हजुर, शीतल छ, शीतल।
अब मौसम पनि एकदम दामी छ आज हिँड्नको लागि पनि। लगभग लगभग यहाँ त अब सोलतिर चाहिँ एकदम चिसो चिसो भइसकेको रहेछ हामी बसेको ठाउँभन्दा चाहिँ।
तातै थियो है, यहाँ चाहिँ अलिक चिसो भयो।
अनि उता चाहिँ एकदम अहिलेसम्म पनि गर्मी नै हुन्छ उता चाहिँ। यहाँ चाहिँ मध्य दिनमा पनि एकदम चिसो चिसो अनुभव भइरहेछ। ठिकै छ।
साउसिले नुहाउने पनि रहेछ नि त यहाँ।
यहाँ
के हो?
होइन, यो बन्द भइसक्यो होला, कस्तो फोहोर छ।
नुहाउने ठाउँ पनि रहेछ यहाँ।
मन।
हेर्नुहोस् यहाँ चाहिँ मान्छेहरू एकदम हिँड्न चाहिँ विशेष रुचाउने ठाउँ पनि रहेछ। अहिलेको यहाँको माहौल देख्दाखेरि चाहिँ सबैजना स्पोर्ट्स सुज होइन, स्पोर्ट्सको ड्रेस लगाएर चाहिँ मजाले हिँडेर चाहिँ माथि टावर पुगेर आउने क्रम चाहिँ जारी हुँदो रहेछ।
त्रिशुली खोला भन्ने
लगभग दिनभरि जस्तै नै जस्तो छ यहाँ त। अहिले 11-12 बजिसकेको छ, त्यही पनि मान्छेहरू चाहिँ चट्टै हिँड्ने जाने आउने भइरहेछ। ल कस्तो सङ्लो पानी सम्झियो, कहाँबाट आयो यो ढल त पक्कै होइन यार, यो कस्तो सङ्लो पानी ल। के हो सानबुल जोसिम भनेको के हो सम्झि?
यो के अरे आगो लागीबाट सावधान भन्नु होला।
ए यहाँदेखि तलदेखि कन्टिन्यू गरेको।
ब्लग कन्टिन्यू हो।
यहाँ ल हेर्नुहोस् मान्छेको चाहिँ
ताती छ होइन?
ताती एकदम तल झर्दा नि रनिङ, माथिबाट माथि जाने बेला पनि रनिङ गर्नेहरू मान्छे आउने फर्किने बेला भएको जस्तो सबैजना। हामी चाहिँ जाँदैछौँ ल अहिले त्यतिकै हो भन्ने यता देखाउँ त। हेलो एभ्री वान होइन, हामी चाहिँ अहिले यो सोल टावर जाने चाहिँ बाटोको मध्य भागमा आइपुगेका छौँ। अनि मध्य भागमा चाहिँ यो फोटोसुट गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ लाग्यो कि मलाई चाहिँ। अनि यहाँ चाहिँ सोलको चाहिँ एकदम ठुलो सहरको दृश्य देख्न सकिन्छ हामी होइन। ल हेर्नुहोस्। अनि पर त्यो व्हाइट व्हाइट छ नि सम्धि, त्यो चाहिँ त्यो पक्कै त्यो सराक्सान भन्ने चाहिँ हुनुपर्छ, त्यो फाजुदेखि मासतिरको।
हजुर।
अब खासमा त्यहाँ जाने प्लान थियो, तर त्यहाँ जान चाहिँ असफल भयो हामी होइन। यहाँ सोल टावर आयो, सबैजना देख्न सक्नुहुन्छ होइन। यो चाहिँ सोलको एकदम के भन्छ प्रसिद्ध ठाउँ, सोलको प्रसिद्ध टावरमा चाहिँ हामी जाँदैछौँ। यति नै हो अहिले तपाईँहरूलाई।
Are you guys visitor yet?
I'm just I here 10 months.
10 months.
Yeah.
10 months.
Oh.
Oh,
In what visa are
I'm the visa.
don't know.
you don't know the visa?
I visa. I know this visa ID.
Yeah. What visa?
What?
Tourist visa?
No, yeah, I travel visa.
What is your visa? Tourist visa?
Yeah, yeah. You?
We are working visa.
किन भनेको है?
I'm no believe.
We are student.
Huh?
Student.
Student?
Yeah. Really?
You see my eyes?
Eh? No, no. We are Yogi.
Where yogi, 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 where?
Are you no Korean language?
No.
No, no.
Just 아, 감사합니다. That's it.
Oh, it's too much.
예, 안녕하세요. 없어.
We are foreigner. It's too much. 감사합니다. 안녕하세요.
You? You student?
Yeah.
But you just two?
Student.
감사합니다. 안녕하세요. Like that?
Yeah.
Another?
We can talk more Korean language, but no, this is video shoot, blog.
몰라? Oh. Now you live?
Nice to meet you.
Yeah, bye bye.
Hello everyone, होइन हामी चाहिँ फर्स्ट टाइम भएकोले गर्दाखेरि बाटो बिराएर चाहिँ यो कस्तो रहेछ नि यो टावरमा जानु चाहिँ बिच बाटोबाट यो स्वयम्भूको जस्तो उकालो जानुपर्ने रहेछ।
Okay.
अनि यो तल तल चाहिँ स्वयम्भूको जस्तै यो घुमाउरो बाटो रहेछ। अनि त्यसैमा चाहिँ हामी घुमिरहेको रहेछौँ कि। त्यस क्रममा चाहिँ हामीले मलेसियन 3-4 जना मान्छेहरूसँग भेट भयो। अनि उनीहरू पनि हामी जसै चाहिँ झुकेर चाहिँ घुमिरहनु भएको रहेछ। अनि उनीहरूले हामीलाई सोध्नुभयो, अनि हामीलाई पनि थाहा थिएन। पछि चाहिँ कोरियन मान्छेलाई हामी सोध्यौँ होइन कताबाट जाने भनेर। अनि कोरियनले चाहिँ हामीलाई बतायो, अलिकति पर गइसकेपछि ठाडो मासतिर चढ्ने बाटो आउँछ, त्यहाँबाट जानुभयो भने चाहिँ तपाईँहरू टावरमा पुग्न सक्नुहुन्छ भन्नुभयो।
बन्द छ।
हो, यस्तै भयो आजको यात्रा।
यो सम्झि यो हो र हरियो होला है यो त।
तपाईँहरूले माथि पुगेर अरू दृश्य कैद गरेर देखाउनेछु। ल फाइनली हामी चाहिँ टावर जाने बाटो पत्ता लगायौँ। यहाँनिर चाहिँ सबै बोर्ड रहेछ। अघि चाहिँ हामी गफको तालमा थियौँ होइन, त्यही भएर चाहिँ यो देखिनौँ। ठिकै छ सम्झी, ल let's go. हो दामी छ ल बाटो हिँड्नलाई चाहिँ होइन। आउने जाने चाप यता पनि एकदमै रहेछ। कति टाइम लाग्ने रहेछ यहाँबाट लगभग यहाँ
거미랑 잠자리는.
ठाउँहरू
एकछिन एकछिन, ल ल फेरि सुरु।
सुट भयो। यस्तो सार्वजनिक ठाउँहरूमा चाहिँ एक्सर्साइज गर्ने, यता देखाउँ न ठाउँहरू होइन।
काट्दा हुन्छ पछि।
तपाईँहरू व्यायाम गर्ने, यो व्यायाम गर्ने ठाउँ हो यो चाहिँ। बिच बाटोमा यस्तो राखेको रहेछ, डाँडा चढिसकेपछि होइन माथि आएर चट्ट एक्सर्साइज गर्ने ठाउँ रहेछ।
कहाँ जानु रहेछ?
अनि अझै यता माथितिर जाने रहेछ होइन सम्धि। यहाँबाट चाहिँ एरोहरू देखाएको छ होइन।
रेस्ट एरिया के रहेछ त्यहाँ? तल लाइब्रेरी पनि रहेछ।
नामसन दशगन, यता लाइब्रेरी रहेछ यो घर। मान्छेको चाहिँ जाने क्रम अझै जारी छ। ओहो my lord, थाकियो त हो my lord. यहाँ चाहिँ पुरै काठकै भर्याङ बनाएको रहेछ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ टावर होइन। हामी लगभग 300-400 मिटर चाहिँ अलिक पर छौँ टावरसम्म पुग्नलाई। अझै 300-400 मिटर लाग्छ होला। टावरको दृश्य देख्न सक्छौँ हामी यहाँबाट।
त्यो डाँडा त हाम्रो नेपालमा टन्नै छ नि यार।
डाँडा त छ, अब के भन्छ नि सम्धि, माल पाएर चाल नपाएको भन्छ नि।
त्यसमा यस्तो छैन नि।
नेपालमा चाहिँ त्यस्तै भएको कतिपय ठाउँहरूमा। यहाँ चाहिँ अब साधारण पहाडहरूमा पनि व्यवस्थित पाराले होइन फेसिलिटिजहरू राखेर चाहिँ एकदम टुरिस्ट एरिया बनाएको छ। नेपालमा यतिको पहाड त टन्नै छ होइन,
हो, मैले त दामी देख्दो रहेछ त्यो।
तर भएको पहाडलाई चाहिँ अलि आकर्षक तरिकाले चाहिँ सदुपयोग गर्न नसकेको कारणले
ल, अझै आधी घन्टा त लाग्ने रहेछ यार।
पछि परेको जस्तो चाहिँ मलाई लाग्छ होइन। यहाँबाट पनि देख्न सकिने रहेछ दृश्यहरू सोल टावरको चाहिँ। आज धेरै पछि चाहिँ यसरी पहाडमा अग्लो ठाउँमा चढेको कारणले थकित भएको छौँ हामी चारजना नै। अनि यो चाहिँ हामी लगभग लगभग टावर नजिकै आइपुगिसक्यौँ। यो चाहिँ कस्तो रहेछ भनेदेखि यो माया प्रेममा गाँसेकोहरूले चाहिँ यसरी नेपालमा चाहिँ के भन्छ, कतै ऐना झुन्डाउने कतै डोरी बाँधिदिने गरेको धेरै देखेको थिएँ। यहाँनिर चाहिँ तपाईँको अब लभ जोडीहरूले होइन यसरी चाबी झुन्डाउने चाहिँ यहाँ प्रथा रहेछ यहाँ कोरियाको होइन। यो सोल टावर नजिकै आउने, टावर छेउ नजिक, टावर पुग्न लगभग 100 मिटर पर नै यसरी चाहिँ चाबी झुन्डाउने ठाउँ रहेछ। अझै क्यामेरा सुट गर्नु त म भन्छु। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यसरी चाबी झुन्डाएको छ। अनि यता नै आउनु सक्नुहुन्छ तपाईँहरू। त्यति मात्र नभइकन यो एरिया चाहिँ पुरै चाबी नै चाबी झुन्डिएको छ। धेरै थकाइ लागेछ, हामी निकै माथि आयौँ आज।
त्यही भएर स्लो मोसनमा छौँ।
देख्न सक्नुहुन्छ तपाईँहरू यसरी चारैतिर हेर्नुहोस्, यता पनि अझै अझै हेर्नुहोस्। यो चाहिँ सबै यो लभ जोडीहरू चाहिँ होइन आएर यसरी आफ्नो यहाँ हेर्नुहोस् नाम लेखेर चाहिँ अब यो पानको पात भएकोहरू होइन, नर्मल चाबीहरू पनि झुन्डाउने रहेछ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ म कैद गरेर मेरो यो भ्लगमा चाहिँ म सार्वजनिक गर्ने निदो गरेकोले आज फोटोसुट गर्दै। ए अझ यता पनि टन्नै रहेछ ल हेर्नुहोस्, यो एरिया पुरै उता टावर छेउसम्मै रहेछ।
यताबाट उता
ल हेर्नुहोस्, सञ्जयहरू कता गयो? यो चाहिँ पुरै चाबी नै चाबी हो होइन। ल तपाईँहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। अनि यो चाबीहरू चाहिँ मैले बाहिर त थाहा थिएन, यहीँ किन्न पाउने रहेछ ल। यसरी चाहिँ पसल नै राखेको छ चाबी झुन्डाउने होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो चाहिँ अहिलेसम्म खै जोडी पत्ता लागेको छैन, त्यो कारणले म चाबी किनेर चाहिँ झुन्डाउँदिनँ आज। तपाईँहरूलाई यहाँको दृश्य कैद गरेँ मैले। अब यहाँ हेर्नुहोस् टावर, यहाँ हामी लगभग 100 मिटरको दुरीमा छौँ। त्यहाँ टावर गएर चाहिँ चढ्ने माहौल कतिको रहेछ होइन, माहौल छ कि छैन भन्ने कुरा बुझेर चाहिँ चढ्ने नचढ्ने निदो गर्छौँ। चढ्यो भने चाहिँ त्यहाँ माथि चढेर त्यहाँबाट चाहिँ हामी सोलको यो ख्यङ्गिदो एरियाको पुरै दृश्य कैद गरेर तपाईँहरूलाई म देखाउने छु होइन। यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरू केही भाग सोलको केही भाग, ख्यङ्गिदोको केही भाग देख्न सक्नुहुन्छ यहाँबाट। यस्तो छ होइन। Let's see, माथि गएर हेरौँ अब। फाइनली हामी चाहिँ यो सोलको टावरमा आइपुगेछौँ होइन। लगभग 20-25 मिनटको हिँडाइपछि यहाँ माथि टावर छेउमा आइपुगेको छौँ। अनि अहिले चाहिँ यता फोटो लिने हो अरे भनेर हाम्रो साथीहरू यता फोटो खिच्दै हुनुहुन्छ होइन।
ल फोटो कैद गरिरहँदा म पनि तपाईँहरूलाई यता यो केही दृश्यहरू देखाउँदैछु। यो ख्याङ्गिदोको दृश्य हो यो, देख्न सक्नुहुन्छ। यहाँ फोटोसुट कार्यक्रम भइरहेछ हाम्रो सम्धीहरूको। एकदम चिसो हावा चल्ने
यस्तो किसिमको
आज मौसम अघि तलसम्म त चिसो चिसो होइन, जाडो जाडो भएको थियो। डाँडा चढ्दै आएपछि अलि गर्मी महसुस भयो, तर यहाँ माथि चाहिँ हावा चल्ने कारणले एकदम आनन्द भइरहेछ होइन। सबिन सर, कस्तो भइरहेछ तपाईँलाई?
एकदम राम्रो रमाइलो भइरहेछ, तर अलिक कालो कालो आइरहेछ।
रमाइलो भइरहेछ है? फोटो चाहिँ अलिक कालो कालो आयो, ल ठिकै छ।
एकदम दामी भइरहेछ, रमाइलो भयो माथिबाट।
अनि अझै
पुरा एकदम रमाइलो, चिल फिलिङ चिल।
अझै हामी चाहिँ अझै पनि यहाँ माथि टावरमा चाहिँ चढेको छैनौँ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ यहाँ माथि चढ्नुलाई। पहिला चाहिँ वरिपरिको दृश्यहरू यहीँ तलैबाट अवलोकन गरेर अनि माथि चढ्ने निदो गरेको छौँ। ल हेर्नुहोस्, यहाँ यता पनि रहेछ यो चाबीहरू चाहिँ हरेक प्रत्येक जोडीहरू आउने यसरी चाबी चाहिँ झुन्डाउने गर्ने गर्दो रहेछ यहाँनिर चाहिँ होइन। देख्नुहुन्छ पानको पातोवालादेखि लिएर होइन नर्मल चाबीहरू पनि यहाँ चाहिँ यसरी झुन्डाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो कोरियाको यो चाहिँ नामसान टावर पनि भनिन्छ यसलाई होइन। यहाँ देख्न सक्नुहुन्छ यो सोल टावर पनि भन्ने गरिँदो रहेछ। एकदम भिडभाड पनि छ होइन, मान्छेहरू आउने जाने क्रम जारी छ होइन। हेर्नुहोस् चाबीहरू तपाईँको चाहिँ यहाँनिर यहाँ लाखौँ चाबीहरू चाहिँ यहाँ झुन्ड्याइएको छ। भर्खरको होइन हामी जस्तो अब युवाहरू आएर चाहिँ युवा युवती आएर यसरी चाबी चाहिँ झुन्डाउने काम चाहिँ विशेष यसको विशेषता नै मलाई यही लाग्यो कि खासमा चाहिँ। पहिलो विशेषता भनेको त अब यहाँ अब हिँड्नलाई होइन, डाँडामा चाहिँ मर्निङ वाक आउनेदेखि लिएर घुमफिर गर्नको लागि होइन, शारीरिक स्वास्थ्य पनि हो नि। अनि अर्को थरी मान्छे चाहिँ यसरी आएर चाबी झुन्डाउने काम हुँदो रहेछ यहाँबाट होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी वरिपरि होइन। यो सबै यो ख्याङ्गिदोको सोल सिटी होइन, सोल एरिया, सोल मात्र नभइकन यहाँ धेरै सिटीहरू छ। यहाँबाट चाहिँ देख्न सकिने रहेछ। कोइन त छैन होला सम्धि। अनि अर्को कुरा चाहिँ के भनेदेखि यहाँ नि यो चाहिँ दूरबिन रहेछ होइन। हाम्रो स्वयम्भूबाट काठमाडौँको भ्यू हेरे जस्तो यो यहाँबाट चाहिँ दूरबिनको माध्यमबाट चाहिँ हामीले यो सोलको दृश्यहरू अवलोकन नजिकबाट अवलोकन गर्न सकिने रहेछ। कोइन त मसँग छैन सम्धि, तर यसो हुन्छ होला नि, छनौट हुन्छ होला नि।
छिराउने ठाउँै छैन हौ, यो मात्रै हो।
ए यस्तो छ होइन। अरू अझै अपडेट गर्दै जानेछु। माथि चढियो भने आज तपाईँको दिउँसोको 2 बजिसकेको छ, तल लाइन पनि छ टन्नै होइन। अनि हेरौँ एकछिन वेट गर्नुहोस् केही बेर, माथि चाहिँ गइयो भनेदेखि माथिबाट पनि तपाईँहरूलाई भ्यू देखाउनेछु।
पर्छ त
ल हामी चाहिँ फाइनली माथि टावरमै चढ्ने भयो सम्झी होइन। टिकट पनि लियो होइन। 236 मिटरको यो सोल टावरमा चाहिँ आज पहिलो पनि हो अन्तिम पनि हो अनुभव होइन। हामी चाहिँ माथि जाँदैछौँ, लाइनमा रहेछ यहाँ पुरै इन्ट्रान्स। Let's see माथि गएर भ्यू देखाउन सकियो भने पाइयो भने म देखाउने छु होइन। फाइनली हामी चाहिँ अब माथि नै जाने भयो होइन। सोलको टावर होइन, यसरी भित्ताहरू बोर्डहरू पनि दिइरहेछ यहाँको चाहिँ लोकेसनहरू यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कोरोना टेस्ट पनि भएको छ। कोरोना अहिलेको यस्तो महामारीको समयमा पनि यो सञ्चालन भइरहेको छ, त्यही पनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हरेक कहाँबाट आएको होइन, हरेक फोन नम्बरहरूदेखि लिएर corona. Oh this is amazing place होइन। यो चाहिँ टावरमाथि चढ्ने यो बाटोमा चाहिँ यस्तो रहेछ होइन दृश्य। यो बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, टावरभित्र माथि चढ्नको लागि यो बाटो हुँदै जानुपर्ने रहेछ होइन।
यो चाहिँ पुरै टावर चढ्न लागेको होइन।
हाम्रो सम्झी आउनु मान्छे त चिनिन्न होइन, तर amazing place this is.
यताभित्र
पुरै
Oh nice, oh this is amazing place, oh my god, oh wow, what a nice place.
You can see here.
अझै भिडियो गरौँ, यसो मेरो कैद गरौँ त। This is amazing place होइन। यो सोलको टावरभित्र चाहिँ होइन यस्तो रहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। This is amazing place, amazing place.
यहाँबाट रहेछ भित्र।
अनि यो एकदम देख्न सक्नुहुन्छ, जोडी जोडी पनि यहाँनिर भित्र एकदम घुमफिर गरिरहनु भएको छ होइन। सम्धे कस्तो लागिरहेको छ भित्र आएर त सम्धे?
एकदम दामी छ यार, यो लास्टै फोटोसुटवाला दामी रहेछ यार है।
Amazing place, oh my god, wow.
खै कस्तो देखिरहेछ?
अझै भिडियो गरौँ, म यस्तो पुरा नाच्छु।
ल
मेरो सानो भिडियो बनाउँछ है।
ल, हाम्रो यहाँ भीम सर पुरै नाच्दै हुनुहुन्छ होइन।
अझै हेरौँ है,
पछि काट्दा हुन्छ कि यहीँबाट बनाउनु
See my dance. अलि परबाट, अलि परबाट।
डान्स डान्स
तपाईँ के गर्नुभयो अहिले?
यो म लाइभ
लाइभ हो? ए
This is amazing place,
ल ल ल, बेबाङ
सही देखिरहेको छ।
ल ल, बेबाङ हानिरहनु भएको छ यहाँ।
so excited होइन हामी चाहिँ।
You can see.
Everybody can see.
Live है, केही भन्ने भए भन्न है, लाइभ है।
Hello everyone होइन, हाम्रो सञ्जय सम्धिको चाहिँ तपाईँहरू लाइभ भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि होइन, कोरियामा हुने साथीहरू चाहिँ एकचोटि यो सोल टावरमा चाहिँ आएर अवलोकन गरिदिनु होला होइन। ए तपाईँहरू जुन यो फर्स्ट इन्ट्रान्सभित्र चाहिँ यस्तो अमेजिङ दृश्यहरू देख्न सक्नुहुन्छ होइन। नेपालमा हुनुहुन्छ भनेदेखि अब भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला सञ्जय सम्धिको होइन। एकदम दामी छ सम्धि, नाइस प्लेस यार। I am so exciting. This is love, nice couple होइन। Oh this is सम्धि, this is everyone can see होइन। यो हेर्नुहोस्, ओ my God nice. ल हेर्नुहोस् होइन गाडीहरू तपाईँहरूको यो अमेजिङ भ्यू। अझै look at this, oh my god,
खतरा रहेछ नि त यो।
amazing,
के यो सिसी क्यामेराबाट
wow.
पुरै मुनि देख्छ।
This is digital place होइन, यो भित्र एभ्री वान can C होइन। यो चाहिँ यो सोल टावरको दृश्य यहाँ राखिएको छ होइन, सोल टावर होइन। अनि यो चाहिँ सोल वरिपरिको यो रोडहरूको चाहिँ भ्यू यहाँ देखाइएको छ कि अहिले तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा सोल टावरको रूपमा चाहिँ यहाँ खडा गरिएको छ होइन। Oh my god, nice place, let's go सम्धि जाउँ।
झन् योभन्दा अझै राम्रो पनि होला नि त भित्र।
세상의 모두가 서울에서.
Nice सम्धि आउनु, amazing place. This is Seoul Tower. हेर्नु होला इन्ट्रान्स चाहिँ यहाँ अहिले हाम्रो त जोडी छैन होइन, उनीहरूको जोडी हेऱ्यो बस्यो होइन। हेर्नुहोस् यस्तै छ अब परदेशी जिन्दगी होइन। र यो चाहिँ कोरियाको महान चाड छुसकको अवसर पारी सम्धि हामी होइन अझै हामी चाहिँ घुम्नको लागि निस्केको हो होइन। घुम्ने क्रममा चाहिँ आज सोल टावरमा आउने भएको कारणले गर्दा तपाईँहरूलाई यो दृश्यहरू कैद गरेर सार्वजनिक गर्दैछौँ। हेर्नुहोस् अहिले एकैछिनमा मान्छे कति प्याक भयो होइन। This is amazing place होइन। अगाडि पनि म तपाईँहरूलाई यो दृश्य कैद गरेर देखाउने छु। अहिले चाहिँ यहाँ लाइनमा बस्नुपर्ने भएकोले अहिलेलाई यति नै।
यही हेर्न त आएको,
हेलो एभ्रिवान होइन, यहाँ चाहिँ अब माथि चाहिँ लिफ्ट चढेर जानुपर्ने रहेछ।
त्यो हेर्न आएको चिजलाई नहेरेर जाने भने त
अनि एक ग्रुप चाहिँ हामीभन्दा अगाडि ग्रुप गइयो, हामी चाहिँ अब दोस्रो लटमा पर्ने भयो होइन। हेर्नुहोस् यो फिफ्थ फ्लोरमा पुगेको छ। अनि हामी चाहिँ अहिले यो लिफ्टको पर्खाइमा छौँ होइन। लिफ्टभित्र छौँ हामी चाहिँ अहिले। हामी टप 5 फ्लोरमा आइपुगेको छौँ।
아까 안내를 못 받아서 내렸더니 다시
फिफ्थ फ्लोरमा सोल टावरको होइन, हामी फिफ्थ फ्लोरमा। अझै क्यामेराम्यान बन्ने हो। हामी चाहिँ अहिले फिफ्थ फ्लोरमा छौँ है, सोल टावरको। ओ यो पाँचौँ
그 자리가 옛날에
तला। यहाँ पनि यो डिजिटल यो टेलिस्कोप रहेछ होइन। यहाँबाट पनि यो जुनसुकै बिल्डिङहरू चाहिँ तपाईँहरूले नजिकबाट निहाल्न सक्ने यो डिजिटल टेलिस्कोप पनि यहाँ रहेछ। यो सोलको चाहिँ यो के भन्छ, यो पूर्वी सोल भन्छ यसलाई, कोरियनमा दोङ सोल भन्छ। यता यो साइड चाहिँ ख्योङ्गिदोको चाहिँ यो पूर्वी सोल हो, दोङ सोल। दोङ सोलको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो चाहिँ होइन। अनि ल हेर्नुहोस्, यो यसलाई यो चाहिँ कोरियनमा चाहिँ यो हानगाङ भन्छ होइन, हान नदी हो खासमा, नेपालीमा चाहिँ यो हान नदी भनिन्छ यसलाई। यसको नाम चाहिँ हान हो, अनि खाङ भनेको चाहिँ नदी भएकोले हानगाङ भन्छ, हानगाङ हानगाङ भन्छ कोरियनहरूले चाहिँ। यो एउटा ठुलो नदी यहाँ बहिरहेको छ। अनि पर चाहिँ यो लोटे टावर, यो संसारकै पाँचौँ सातौँमा अग्लो भवनमा पर्छ यो होइन। यो दुबईको चाहिँ बुर्ज खालिफा जस्तै यो पनि टप 10 भित्रै पर्ने अग्लो भवन हो यो परको। यहाँ चाहिँ म अहिलेसम्म पुगेको छुइनँ। यहाँबाट केही दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। वरिपरिको सोलको वरिपरि होइन, पूर्वी पश्चिम दृश्यहरू तपाईँहरूलाई मैले कैद गर्दैछु होइन। अनि यो चाहिँ यो तलको चाहिँ घना जङ्गल पनि रहेछ होइन। हेर्नुहोस् तल बस पार्किङहरू होइन, परतिर रिसोर्टहरू पनि रहेछ यहाँनिर। हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तल हामी अघि यही बाटो हुँदै माथि आएको थिएँ। अनि यही दृश्यहरू माथिबाट कैद गर्दैछु म। हेर्नुहोस् यहाँनिर चाहिँ एकदम जोडी जोडीहरू पनि माथि आउने होइन, तपाईँको ताल्चाहरू चाबीहरू होइन। अहिलेको यो चाबी झुन्डाउने ठाउँतिर यहीँबाट पनि किनेर लान मिल्ने रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यहाँ साथीहरूको चाहिँ फोटो सेसन चलिरहेको छ यहाँनिर। अनि ल हेर्नुहोस्, यो नदी एकदम कोरियाको यो नै सबैभन्दा ठुलो नदी हो यो हानगाङ भनेको चाहिँ। यो पूर्व यो पूर्व पश्चिम नै यो जोडिने, यो समुद्रमा जोडिने नदी हो यो चाहिँ। मैले पढे बुझेअनुसार चाहिँ यो एकदम पूर्व पश्चिम नै जोडेको नदी हो यो। तपाईँहरू पनि अब कोरियामा हुनुहुनेहरू चाहिँ यहाँ प्रत्यक्ष आएर तपाईँहरू चाहिँ अवलोकन गर्न सक्नुहुन्छ भनेदेखि मेरो नेपालमा हुनुहुने सबै आफन्त इष्टमित्र होइन, मेरो युट्युब च्यानलमा चाहिँ जोडिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि मैले कैद गर्दैछु। अनि आफैले पनि पछि चाहिँ केही स्मरण होइन, एउटा अविस्मरणीय क्षण नै हो यो मेरो, त्यस कारणले पनि मैले कैद गर्दैछु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई मैले अघि लोटे टावर संसारकै अग्लो भवनहरूमध्येको एउटा 10औं स्थान, टप 10 भित्र होइन, 10औं स्थानभित्र पर्ने चाहिँ एउटा भवन मैले कैद गरेको थिएँ। अनि अर्को यो 63 तले भवन भन्ने पनि यो परेको हो। यो मौसम एकदम आज चाहिँ यो बादल लाएर होइन, अलि मौसम चाहिँ सफा नभएको कारणले गर्दाखेरि क्लियर छैन। यो चाहिँ 63 तलेको भवन हो। यो कोरियाको एकदम प्रसिद्ध भवन हो यो 63 तले भन्ने चाहिँ होइन। हामी यो इपिएस मार्फत कोरिया आउनेहरूले चाहिँ यो किताबमा, एडभान्स किताबमा चाहिँ एकदमै यो पढ्नुपर्ने, एकदमै यसलाई चाहिँ धेरै प्रशंसनीय तरिकाले लेखिएको छ यो इपिएस किताबमा। हो, त्यही भवन नै हो यो 63 तले भवन। मौसमको कारणले अलि स्पष्ट देखिएको छैन, देख्न सक्नुहुन्छ। मैले चारैतिरको दृश्यहरू चाहिँ कैद गर्दैछु होइन। तपाईँहरू यसरी सबैजना, हामी विदेशी मात्र नभइकन यहीँको लोकल बासिन्दाहरू पनि, यहीँको यतै बसोबास गर्ने कोरियनहरू पनि आएर यहाँ अवलोकन गर्ने गरिन्छ। यो यहाँको महान चाड चुसकको बेलामा चाहिँ अवसर पारेर यहाँनिर सबै सपरिवार नै आएर चाहिँ अवलोकन गरेको पाइयो। अनि बाहिरी देशहरूको मान्छे पनि भिजिट भिजामा आउनेहरू पनि यहाँनिर चाहिँ आएर रमाइलो गर्ने, अवलोकन गर्ने गरेको पाइयो होइन। तपाईँ देख्न सक्नुहुन्छ। मैले तपाईँ सम्पूर्णको लागि मैले तपाईँ सम्पूर्णको लागि मात्र नभइकन म आफ्नै रमाइलोको लागि पनि मैले कैद गर्दैछु होइन। ल, मैले एक राउन्ड लगाएँ होइन, अघि यहीँबाट सुरु गरेको थिएँ मैले। यति नै हो आजलाई होइन। यो माथिको दृश्य चाहिँ मैले यति नै कैद गरेँ र केही समय म पनि यसो यतै रमाइलो गर्दै गर्नेछु होइन। आजलाई चाहिँ मैले तपाईँहरूले वरिपरिको दृश्यहरू कैद गरेको छु यहाँनिर। ल, अनि तल चाहिँ यो हिँड्नलाई अलिक गाह्रो हुने, पहाड चढ्न गाह्रो हुनेको लागि यहाँ एकदम केबल कारको पनि सुविधा रहेको छ होइन तलदेखि। ए तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ छुटेको मलाई यहाँ आभास भएको छ। के भनेदेखि यहाँ चाहिँ हेर्नुहोस् होइन, यो चाइनाको हङकङको होइन, हङकङ यहाँदेखि चाहिँ कति किलोमिटर टाढा छ भन्ने कुराहरू देखाएको छ होइन। यसरी कोलालम्पुर, मलेसिया, ब्याङ्कक, यो थाइल्यान्ड होइन, कोलम्बिया, श्रीलङ्का, ताइपे, यहाँदेखि चाहिँ कति चाहिँ वर्ग किलोमिटर, कति वर्ग किलोमिटर टाढा छ भन्ने कुराहरू यो के भन्छ सोल टावरको चाहिँ माथि 5 तले माथिमा चाहिँ यो पुरै यहाँ लेखिएको रहेछ। त्यस्तै अर्को खुसीको कुरा के भनेदेखि हाम्रो यो यहाँ हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ काठमाडौँ नेपाल होइन, 4086 किलोमिटर होइन, 4086 किलोमिटर चाहिँ तपाईँहरू यहाँबाट चाहिँ नेपालको दूरी रहेको रहेछ। यहाँनिर यसरी लेखिएको रहेछ। यही देखाउन मैले खोजिरहेको थिएँ। एकदम गर्व लाग्दो रहेछ कि यो एउटा कोरिया जस्तो एउटा विकासोन्मुख देशमा चाहिँ यसरी नेपालको नाम पनि कतै कतै नेपालको राजधानीको नाम होइन देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ। एउटा नेपाली भएको नाताले गर्दाखेरि एकदम हर्षित भएको छु आफ्नो देशको चाहिँ यो राजधानीको नाम देख्न पाउँदा।
यही जानकारी गराउन खोजेको थिएँ मैले
पठाइदिन्छु त म उता फेरि यस्तो यस्तो मौकामा पनि।
यस्तो यो
होइन।
कुन चाहिँ राम्रो
यहाँ हेर्नुहोस्, मेरो चाहिँ यो गाउँको
भनेको नाम साम लेख्नु पऱ्यो नि।
यो ठुलोवाला ल्याउन भाइ घरमा
भाइ अजय भाइले चाहिँ यो आफ्नो होइन बेस्ट फ्रेन्ड हो कि गर्लफ्रेन्ड हो होइन, उसको चाहिँ नाममा चाबी झुन्डाउने
दुईवटा लिनुपर्छ भाइ, एकचोटि न
कुरा गर्नुभएको छ यहाँ।
होइन पर्दैन, यसै नाम लेख्ने हो क्या। ल्याउँ
यो एउटा लिने अनि चाबी लिँदा हुन्छ।
भने यसमा त चाबी छैन क्या, यो नचाबीवाला हो क्या।
किन छैन? यो त हो नि माथि त्यही झुन्डाउने क्या।
이거 그냥 여기
이거 어떻게 해요, 이거?
1,000원에 1,000원. 옛날
यसमा यो साथी
लक
고구마 튀김.
यो यसमा यो निकालेर उता गर्ने हो क्या, उता गइरहेको छ।
हुन्छ यसमा, तर यो त चुडिन्छ नि।
अब लग लाउने
चाबी नै ड्याङ्गै झुन्डाउने हो कि पुरै कहिल्यै नचुटिने गरी।
अन्त यो चाबीमा यो हालेर सँगै झुन्डाउने हो कि?
ताल त झुन्डाउने, चाबी नेपालमा राख्ने, कसले खोलिदिन्छ? जिन्दगीभर त्यो अमर रहन्छ, अर्को जुनी पनि आफ्नै हुन्छ।
10,000원.
ल दामी चुज गर्यो अझै। ल
10,000 रहेछ नि त।
मानवले चाहिँ जुनी जुनी साथ हुन्छ भनेदेखि होइन
मान्छे ज्यान दिन्छ अरे यो प्रेमको लागि तिमी
펜은
के छ र।
네?
펜 쓰는 거.
펜, 네.
쓰는 거 1,000원.
하나 주세요.
Thank you.
Welcome.
ल अजयले चाहिँ होइन यो
ल अब नेपालीमा लेखिदिने है हाम्रो चाहिँ।
हो नेपालीमा लेखिदिने है,
ओ सरी सम्झी। ल तपाईँको पालो कहिले सम्झी यार?
सम्धि के पारा हो तपाईँको? तपाईँको भएन सम्धि।
नेपाली
हेत्तेरी यार।
म त कुरा लगाइदिने हो। यस्तो ठाउँमा आएर यो सबै यो चाबीमा, यो चाबी अब भोलि कति भनौँ न, यहाँ अन्जार राखेपछि तपाईँ अब कोरिया कहिले आउनुभयो भने भोलि पर्सि अब आँखा झुक्न आउनुभयो भने अनि मैले पनि टालेको छ भनेर
त्यो चाहिँ एउटा अविस्मरणीय क्षण नै हुन्थ्यो, तर अहिलेसम्म सम्धि यो ब्रह्मचारी भएर बस्नु परेको छ होइन।
ल मलाई यहाँ
अवस्था एकदम नाजुक अवस्था भएकोले गर्दा मैले झुन्डाउन सकिएन।
यो चाबी किनेर अब यहाँ झुन्ड्याउन लागिरहेको छु। यहाँ चाहिँ
अनि
नाम पनि
यस्तो
ल
लेख्नु भन्दैन।
रहेछ, नाम लेखेर होइन, म चाहिँ अब नाम लेख्न गइरहेको छु
अजयले चाहिँ ल
ल जाऊ जाऊ गएर
ल ओके,
यहाँ बसेर होइन।
ल
पुरा होइन। अब नेपालीमा ठोक्ने होला भाइ,
अजयले चाहिँ यहाँ
नाम मात्र लेख्ने हो,
त्यो चाबी पछि आउँछ, यसमा लेख यसमा
नाम लेख्दैछ होइन। म निकाल्छु यो चाबी। हुन त हामीले छुन नहुने हो है,
त्यो नाम मात्र लेख्ने हो,
किन छुनु
सरी त्यसको लागि।
नेपालीबाट लेख्ने हो होइन इङ्ग्लिसबाट लेख्दा हुन्छ कि नेपाली अक्षरबाट लेखौँ?
यो एकदम पवित्र चिज हो अजयको होइन। नेपालीबाट लेख्ने, नेपालीले नेपालीमा लेख्ने हो।
नेपाली नाम लेख, नाम अझै, अनि उता गएर तिम्रो उसको गर्लफ्रेन्डको
अ प्लस के के लेख्दा नि हुन्छ होइन, लङ लेख्दा नि हुन्छ।
अजय, म अजय र नाम लेख्ने हो कि के, कसरी लेख्ने?
यहाँ यसमा लेख्ने हो क्या।
यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ होइन। अजय भाइले चाहिँ अब उसको हुनेवाला एकजना हुनुहुँदो रहेछ, उसको नाममा चाहिँ यहाँ चाबी झुन्डाउने काम भइरहेको छ नाम लेखेर होइन। यहाँ चाहिँ करोडौँ चाबी रहेछ होइन। मैले त यहाँ मात्रै सुरुमा खिचेको थिएँ, तर यो बाटैभरि पर टावर छेउसम्मै रहेछ चाबी चाहिँ यहाँ एकदम रहेछ होइन। मान्छे अझै पनि आउने जाने क्रम जारी छ होइन। ल अब चाहिँ चाबी झुन्डाउने हो होइन, सबै नाम लेखिवरी चाबी झुन्डाउने काम भइरहेछ अजयले।
सबै एउटै त हो नि यिनीहरू।
ल म चाहिँ
हामी चाहिँ आउने बेला चाहिँ हिँडेर आइएको थियो, अनि टाइम पनि अलि लामो समय लाग्ने भएकोले जाँदाखेरि केबल कारमा जाने निदो गऱ्यो हामी चारजनै। अहिले चाहिँ हामी केबल कारमा चढ्नतिर लाग्दैछौँ, लाइनमा छौँ हामी। यसमा चाहिँ सोसल डिस्टेन्स रहेछ होइन, के हो कुनि यो। आज केबल कारको पनि नेपालमा पनि चढियो, चढ्न त चन्द्रगिरीकोमा एकचोटि, कोरियामा आएर पनि अनुभव गर्न पाइयो। त्यो पनि एउटा खुसीकै कुरा हो। Let's see.
ल।
नमस्कार होइन सबैजनालाई, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन।
अहिले चाहिँ हामी फाइनली यो दोङदेमुनको एभरेस्ट रेस्टुरेन्टमा छौँ। अब बिहानदेखि हामी बर्गरको भरमा चाहिँ सोल टावर पुगेर आइयो होइन। अनि अहिले चाहिँ खाना अर्डर गरेर खाना खाने टाइममा चाहिँ मैले लास्ट सर्ट गरेको होइन। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, लास्टसम्म हेरिदिनु भयो होइन मेरो भिडियो चाहिँ। त्यही हो, आगामी दिनहरूमा पनि माया साथ सपोर्ट गरिदिनु होला होइन। यो भिडियोलाई अझ सेयर, सब्सक्राइब होइन गरिदिनु होला। तपाईँहरूको चाहिँ यसमा भयो मेरो कमी कमजोरी भएको खण्डमा चाहिँ तपाईँहरूले प्रतिक्रियाहरू पनि त्यहाँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।